नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 21 गते सोमबार, सन् 2024 अगस्त 5 तारिक साउन शुक्ल पक्षको प्रतिपदा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine Paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
5 जिल्लाका 27 जनामा हैजा पुष्टि, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न सुझाव। डेंगी संक्रमण पनि बढ्दै, 73 जिल्लामा 2000 भन्दा बढी संक्रमित।
नीति निर्माण तहमा महिला सहभागिता बढ्दै, राज्यको विश्वाससँगै महिला आफै पनि सक्षम हुनुपर्ने मुख्य सचिव गर्तौलाको भनाई।
यो चाहिँ सरकारले काम गर्न सक्छ भनेर सक्ने मान्छेलाई नै दिने पद हो। जुन दिन जे जिम्मेवारी आउँछ त्यस दिनमा पुरा गर्न सक्ने गरी आफूले आफूलाई चाहिँ सक्षम बनाएर बस्नुपर्छ।
ब्याज अनुदानको सहुलियत ऋण सुविधा उपयोग गर्नबाट नागरिक वञ्चित, चेक बाउन्स गर्ने र ऋण नतिर्ने 52,000 भन्दा धेरै कालो सूचीमा।
बंगलादेशमा सरकार विरोधी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। आफ्ना नागरिकलाई सतर्क रहन भारतीय उच्च आयोगको आग्रह।
र काबा महिला भलिबल लीगमा नेपालको पहिलो हार, इरानसँग 3-2 को सेटमा पराजित।
शिशुलाई जन्मनासाथ जति सक्दो चाँडो आमाको बिगौती दुध अनिवार्य खुवाउँ। बट्टाको दुधलाई निरुत्साहित गर्न सबैले सहयोग गरौँ।
शिशुलाई जन्मेदेखि 6 महिना पुरा नभएसम्म आमाको दुध मात्र खुवाऊ। चिकित्सकको सल्लाह बिना शिशुलाई आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाऊ। दुधदानी र बोतलको प्रयोग नगरौँ।
स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता।
विश्व स्तनपान सप्ताह श्रावण 17 गतेदेखि 23 गतेसम्म देशभरि मनाइँदैछ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला। दिशाको माध्यमबाट सर्ने महामारी जन्य रोग हैजा 5 जिल्लामा देखिएको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै बिरामी पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 2 हप्ता अघि ललितपुरमा देखिएको हैजा अहिलेसम्म 5 जिल्लामा 27 जनामा पुष्टि भएको छ। महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले हिजो थप 2 जनामा हैजा पुष्टि भएको जानकारी दिनुभयो। उहाँले सबैभन्दा धेरै काठमाडौँको ललितपुरमा 16 र काठमाडौँमा एक गरी काठमाडौँ उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको जानकारी दिनुभयो। यसैगरी कैलालीमा 8 र प्युठानमा 2 जनालाई हैजा पुष्टि भएको छ। हैजा सम्बन्धी कुनै पनि लक्षण देखिएमा नजिकैको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न पनि डाक्टर घिमिरेले आग्रह गर्नुभएको छ। उहाँले खानेपानीलाई उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न सुझाव दिनुभएको छ। यस्तै व्यक्तिगत सरसफाई, खानेकुराको सरसफाई तथा खुला रूपमा दिसा पिसाब नगर्न र चर्पीको प्रयोग गर्न, दिसा पिसाब गरेपछि अनिवार्य रूपमा साबुन पानीले हात धुन आग्रह गर्नुभएको खबर आजको गोरखापत्रले छापेको छ। यस्तै आजको कान्तिपुर दैनिकमा काठमाडौँ लगायतका देशका विभिन्न भागमा डेंगीको संक्रमण बढेको खबर छापिएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको साउन 14 सम्मको तथ्याङ्क अनुसार मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा बाहेक 73 जिल्लामा डेंगीबाट 2061 जना संक्रमित भइसकेका छन्। डेंगी सचेतनाका लागि विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सम्बन्धित स्वास्थ्य कार्यालय र पालिकालाई दिएको छ। डेंगी भाइरस एडिस जातको लामखुट्टे मार्फत फैलिने गर्छ। एडिस लामखुट्टे विशेषतः बिहान र बेलुकी सूर्योदय र सूर्यास्त हुनुभन्दा अगाडि बढी सक्रिय हुने र त्यसै बेला संक्रमण बढी सर्छ। उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ अत्यधिक दुख्ने डेंगीका मुख्य लक्षण हुन्। डेंगीबाट जोगिन लामखुट्टेको टोकाइबाट बच्नुपर्छ।
कांग्रेस र एमालेको केन्द्रमा सत्ता सहकार्य सुरु भए यता सबै प्रदेशमा मुख्यमन्त्री हेरफेर तत्काललाई पूरा भएको छ। दुई ठूला दलको सहमति बमोजिम अन्तिममा हिजो सुदूरपश्चिममा कांग्रेसका तर्फबाट कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। पहिलेकै मुख्यमन्त्री यथावत राखिएका कोशी र गण्डकी प्रदेशमा भने मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। कोशीमा आन्तरिक विवादका कारण कांग्रेसले मन्त्री छान्न सकेको छैन भने गण्डकीमा कांग्रेसले पुराना सहयोगीको साथ छाड्न नमान्दा एमाले सरकार बाहिरै छ। गण्डकीमा राजीव गुरुङ, दीपक मनाङ्गे र एकीकृत समाजवादीका फणिन्द्र देवकोटालाई मन्त्रीबाट हटाउनु पर्ने एमालेको अडान छ। कान्तिपुरले खबर लेखेको छ।
संविधानले राज्यका हरेक संरचनामा 33% महिला सुनिश्चित गर्न निर्देश गरेसँगै शक्ति संरचना र निर्णायक तहमा महिलाको उपस्थिति बढेको छ। नीति निर्माण गर्ने, निर्णय गर्ने र राज्य सञ्चालन प्रक्रियामा महिलाको बढ्दो सहभागिताले सबैलाई उत्साहित पनि बनाएको छ। पालिकाको वडा सदस्यदेखि सङ्घीय संसदमा जनप्रतिनिधि महिला बढेका छन्। राज्यको प्रशासनिक नेतृत्व तहमा पनि महिलाको उपस्थिति उल्लेख्य रूपमा बढ्दै गएको छ। पछिल्लो समय प्रशासनिक क्षेत्रको सबैभन्दा ठूलो तह मुख्य सचिवमा सरकारले महिलालाई नियुक्त गरेको छ। निजामती क्षेत्रबाट देशको प्रशासन चलाउने मुख्य सचिवमा लीलादेवी गर्तौला नियुक्त हुनुले अरू महिलालाई पनि प्रेरणा र हौसला थपेको छ। थप सुनौ यो रिपोर्टमा।
पछिल्लो समय नीति निर्माणको हरेक तह र तब्कामा महिलाको संख्यात्मक र गुणात्मक उपस्थिति र सहभागिता बढ्दै गएको छ। प्रशासनिक नेतृत्वमा पुगेका महिलाले अब्बल कार्य सम्पादन गरेर आफूलाई सफलताको मानकको रूपमा स्थापित गरेका छन्। केही दिन अघि मात्र निजामती सेवाको सबैभन्दा विशिष्ट पद मुख्य सचिवमा महिला नियुक्त भएसँगै महिलाहरू प्रशासनिक नेतृत्वमा पुग्दा पुरुषभन्दा कमजोर छैनन् भन्ने प्रमाणित भएको छ। मुख्य सचिव लीलादेवी गर्तौलाले प्रशासनिक क्षेत्रको माथिल्लो निकायमा पुग्ने पहिलो नेपाली महिला भएर इतिहास कोर्न सफल हुनुभएको छ। आफ्नो सफलताको कारण आफ्नै क्षमता र दक्षता भएको मुख्य सचिव गर्तौला बताउनुहुन्छ।
मलाई त शाखा अधिकृत भएका दिनदेखि नै म जुन तहको जिम्मेवारी पाउँछु त्यो जिम्मेवारी म इमान्दारीपूर्वक निभाउँछु, सक्छु, सबैको भन्दा अब्बलै हुन्छु, कमजोर चाहिँ हुन्न भन्ने चाहिँ शाखा अधिकृत सचिव होइन, अहिले मुख्य सचिव होइन, शाखा अधिकृतदेखि नै हो। त्यसैले जुन तहमा काम गर्ने हो त्यो तहमा मैले इमान्दारीपूर्वक काम गर्ने हो र गर्न सक्छु भन्ने चाहिँ मलाई तह वाइजमा काम गर्न सक्छु भन्ने चाहिँ मेरो आत्मविश्वास चाहिँ थियो भनौँ न।
एक दशक अघिसम्म राजनीति, निजामती सेवा लगायतका विभिन्न क्षेत्रमा महिला सहभागिता औंलामा गर्न सकिने अवस्था थियो, तर पछिल्लो समय परिस्थिति फेरिएको छ। राजनीतिक क्षेत्रदेखि निजामती सेवाका साथै विभिन्न संघ संस्थाको नेतृत्वमा महिलाको संख्या उल्लेखनीय बढेको छ। मुख्य सचिवमा गर्तौलासँगै अहिले प्रतिनिधि सभाको उपसभामुखमा इन्दिरा राणा मगर र निर्वाचन आयोगमा सांसद समेत रहनुभएको डाक्टर जानकी कुमारी तुलाधर आयुक्त हुनुहुन्छ। यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रथम महिला प्रधान न्यायाधीश हुनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम महिला राष्ट्र प्रमुख भएर लगातार दुई कार्यकाल पूरा गर्नुभयो। नेत्री ओन्सरी घरतीले सभामुख पदमा रहेर काम गरिसक्नु भएको छ। नेतृत्व तहमा महिला पुगेका यस्ता थुप्रै उदाहरण बनिसकेका छन्। राज्यले महिलालाई विश्वास गरेर निर्णायक तहबाट हुने कार्यको जिम्मेवारी दिने र महिला स्वयंले आफ्नो आत्मविश्वासलाई कहिल्यै टुट्न नदिने हो भने महिलालाई काम गर्न कसैले रोक्न सक्दैन भन्नुहुन्छ मुख्य सचिव लीलादेवी गर्तौला।
अब अहिले मैले गरेको कामको पनि मूल्याङ्कन गरेर दिनुभएको होला भन्छु। यतिकोले मुख्य सचिव चलाउन सक्छ भन्ने उहाँलाई लाग्यो होला, किनभने उहाँ त अनुभवी पनि प्रधानमन्त्री हो नि त। यो त चौथोचोटि हो क्या उहाँको, होइन? त्यसैले उहाँले पहिलेका मुख्य सचिवहरू पनि देखिसक्नु भएको थियो होला, उहाँहरूको काम गराइ पनि हेरिसक्नु भएको थियो होला। त्यसमा चाहिँ म पक्कै पनि खरो उत्रिन सक्छु भन्ने लागेर नै जिम्मेवारी दिनुभयो होला। यो चाहिँ सरकारले काम गर्न सक्छ भनेर सक्ने मान्छेलाई नै दिने पद हो। जुन दिन जे जिम्मेवारी आउँछ त्यस दिन म पुरा गर्न सक्ने गरी आफूले आफूलाई चाहिँ सक्षम बनाएर बस्नुपर्छ।
महिलाको शिक्षामा उल्लेख्य रूपमा वृद्धि हुँदै गएकाले त्यसको सकारात्मक प्रभाव निजामती सेवाका साथै सुरक्षा निकाय, प्राविधिक शिक्षा लगायत नीति निर्माण तहमा महिलाको सहभागिता बढ्दै गएको छ। तर विभिन्न सामाजिक बन्धन, पारिवारिक जिम्मेवारी र पेसागत चुनौतीले गर्दा पुरुष कर्मचारी सरह जुनसुकै बेला पनि महिला कर्मचारी हरेक प्रकारका काममा उपस्थित हुन नसक्दा महिला कर्मचारीले राज्यबाट आएका धेरै अवसर गुमाउनु पर्ने बाध्यता अझै पनि छ। चुनौती र विभेदका बावजुद महिला राज्यको उच्च तहमा पुग्नु गौरवको कुरा हो। यसले सदियौंदेखि पछाडि पारिँदै आएका महिलाको नेतृत्व समाजले बिस्तारै स्वीकार गर्दैछ भन्ने देखाउँछ। निर्वाचन आयोगकी पूर्व आयुक्त इला शर्मा।
त्यसले प्रेरणा चाहिँ दियो, स्वीकार पनि बिस्तारै गर्छ मानिसले। महिलालाई अथोरिटीमा देख्ने बानी बस्यो क्या। प्रहरीमा पनि महिलाहरू हुनुहुन्छ सिनियर लेभलमा। अहिलेसम्म हामीले आइजिपी महिला पाएको छैनौँ। हेर्नु, यस्तैबाट सुरुवात हुने त हो नि। नीति निर्माण तहमा छन् र अलि संवेदनशील छन् भने फरक चाहिँ पर्छ।
महिलाको भूमिकालाई आत्मसात गरी समाज परिवर्तन गर्न हरेक क्षेत्रमा महिलाको उपस्थिति बढाउन आवश्यक छ। त्यसका लागि महिलालाई संरक्षण, सम्मान, हौसला र गर्वका साथ नेतृत्व तहमा पुर्याउन सघाउनुपर्छ।
बढ्दै गएको महिला नेतृत्वको विषयमा मुख्य सचिव लीलादेवी गर्तौला र निर्वाचन आयोगकी पूर्व आयुक्त इला शर्मासँग गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
शिशुलाई जन्मनासाथ जति सक्दो चाँडो आमाको बिगौती दुध अनिवार्य खुवाउँ। बट्टाको दुधलाई निरुत्साहित गर्न सबैले सहयोग गरौँ।
शिशुलाई जन्मेदेखि 6 महिना पुरा नभएसम्म आमाको दुध मात्र खुवाऊ। चिकित्सकको सल्लाह बिना शिशुलाई आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाऊ। दुधदानी र बोतलको प्रयोग नगरौँ।
स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता।
विश्व स्तनपान सप्ताह श्रावण 17 गतेदेखि 23 गतेसम्म देशभरि मनाइँदैछ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 5 जिल्लाका 27 जनामा हैजा पुष्टि, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न सुझाव, डेङ्गी संक्रमण पनि बढ्दै 73 जिल्लामा 2000 भन्दा बढी संक्रमित, नीति निर्माण तहमा महिला सहभागिता बढ्दै, गण्डकी प्रदेशमा काङ्ग्रेस एमालेको रसायन अझै मिलेन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले हरेक वर्ष वार्षिक बजेटमा ब्याज अनुदानको सहुलियत ऋण कार्यक्रमलाई रकम विनियोजन गर्न नछाडे पनि पछिल्लो 1.5 वर्ष यता नागरिकले सस्तो ऋण पाएका छैनन्। ब्याज अनुदान बापत रकम सरकारले नदिएको भन्दै बैंक तथा वित्तीय संस्थाले सस्तो ऋण दिन छाडेपछि राज्यले घोषणा गरेको यो सुविधा उपयोग गर्नबाट नागरिक वञ्चित भएका हुन्। सरकारले छुट्याएको रकमले पुरानो बक्यौता तिर्न पनि नपुग्ने भएकाले अघिल्ला वर्ष जस्तै यस वर्ष पनि नागरिकले सहुलियत कर्जा पाउने सम्भावना नरहेको बैंकरहरू बताउँछन्। उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी प्रवर्धन, उद्यमशीलता विकास लगायत उद्देश्य राखी सरकारले 2075 सालदेखि ब्याज अनुदानको सहुलियत कार्यक्रम ल्याएको हो। कान्तिपुरले खबर लेखेको छ। यस्तै चेक बाउन्स गर्ने र ऋण नतिर्ने 52,000 भन्दा बढी कालो सूचीमा शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ। गएको आर्थिक वर्षमा चेक बाउन्स गर्ने तथा कर्जा नतिर्ने 52,303 जना व्यक्ति तथा संस्था कालो सूचीमा परेका छन्। कर्जा सूचना केन्द्रका अनुसार आर्थिक वर्ष 2080-81 मा कर्जा नतिरेका कारण 12,821 ऋणीलाई कालो सूचीमा राखिएको छ। यस्तै 39,482 जना चेक बाउन्स गरेका कारण कालो सूचीमा परेका छन्। अर्थतन्त्रमा आएको सुस्तता, बजार चलायमान नहुनु तथा ऋणीमा ऋण तिर्ने क्षमतामा ह्रास आउँदा कालो सूचीमा पर्नेको संख्या बढ्दै गइरहेको हो। समयमा कर्जा भुक्तानी गर्ने ऋणीलाई बैंक तथा वित्तीय संस्थाको सिफारिसमा कालो सूचीमा राखिन्छ। अहिले ऋणीहरूलाई ऋण तिर्न निकै समस्या भएकाले कालो सूचीमा पर्ने गरेको बैंकरहरू बताउँछन्। कर्जा असुलीका लागि विभिन्न प्रयास गरिए पनि सफल हुन नसक्दा कालो सूचीको ग्राफ बढेको हो।
किसानले दुध बिक्री बापतको रकम प्राय सधैँ नियमित रूपमा पाउँदैनन्। त्यसैले दुध बिक्रीको पैसाका लागि किसानले पटक पटक आन्दोलन गर्नु परिरहेको छ। आन्दोलनपछि सरकार, डेरी र किसानका प्रतिनिधि सहकारी संस्थाबीच हुने सम्झौता कार्यान्वयनमा इमान्दारी देखाइँदैन। केन्द्रीय दुग्ध सहकारी सङ्घका महासचिव रामप्रसाद आचार्य सम्झौताका नाममा अनेक पटक किसान ठगिने गरेको बताउनुहुन्छ। डेरी उद्योगले प्राथमिकता अनुसार भुक्तानी गरिरहेकाले दैनिक ग्राहकको भुक्तानी बाँकी छैन उहाँले भन्नुभयो। डिडिसीका मात्र 2 लाख ग्राहक छन्। सबैभन्दा बढी समस्या यसैमा हो। उहाँका अनुसार आधिकारिक तथ्याङ्क नभए पनि डिडिसीले अझै 2 अर्ब रुपियाँ किसानलाई तिर्न बाँकी छ। सहकारी सङ्घ अन्तर्गत 1872 दुग्ध उत्पादक सहकारी संस्था छन्। डिडिसी र निजीले गरी 6 लाख परिवारबाट दैनिक 12 लाख लिटर दुध सङ्कलन गर्छन्। ती किसानले महिनौदेखिको भुक्तानी पाएका छैनन्। डिडिसीले किसानबाट 65 रुपियाँ प्रति लिटरमा किनेर उपभोक्तालाई 98 रुपियाँमा बेच्दै आएको छ। तर सरकारबाट किसानलाई अन्याय हुँदा त्यसको फाइदा निजी डेरीले पनि उठाएको किसानको भनाइ छ। कृषि मन्त्री रामनाथ अधिकारीले मौज्दात दुध पदार्थ सस्तोमा बिक्री गरेर भए पनि किसानको बक्यौता तिर्ने बताउनु भएको खबर कान्तिपुरले छापेको छ।
सरकारको राजस्व स्रोत वृद्धि नभए पनि सामाजिक सुरक्षा भत्ताको रकम एक दशकमा झण्डै 11 गुणाले बढेको छ। राजनीतिक दलहरूबीच सस्तो लोकप्रियताका लागि वृद्ध भत्ता बढाउने होडबाजी चल्दा सरकारले धान्नै नसक्ने गरी सामाजिक सुरक्षा भत्ता खर्च बढेको हो। सामाजिक सुरक्षा भत्ता खर्चका लागि आर्थिक वर्ष 2070-71 मा 12 अर्ब 99 करोड रुपैयाँ विनियोजन भएकोमा आर्थिक वर्ष 2080-81 मा आइपुग्दा यही प्रयोजनका लागि 1 खर्ब 42 अर्ब रुपैयाँ छुट्याइएको छ। सामाजिक सुरक्षा भत्ता सहित सामाजिक सुरक्षा खर्च बढ्दै जाँदा सरकारलाई खर्च व्यवस्थापनमा कठिनाई भएको छ। सामाजिक सुरक्षा ऐन 2075 को दफा 15 ग मा अन्य कुनै प्रकारले नियमित रूपले पारिश्रमिक, निवृत्तिभरण, अवकाश सुविधा एवं अन्य सुविधा पाइरहेको व्यक्तिले सामाजिक सुरक्षा भत्ता नपाउने उल्लेख भए पनि कतिपयले दोहोरो सुविधा लिने गरेका छन्, नागरिकले खबर लेखेको छ।
विकृतिका कारण विवादित बनेको विभूषण यो वर्ष पनि रोकिने भएको छ। तयारीको समय कम भएको भन्दै गृह मन्त्रालयले यसका लागि कुनै गृह कार्य गरेको छैन। गएको वर्ष नयाँ मापदण्ड बनाएर मात्र विभूषण दिने भन्दै अन्तिम समयमा सिफारिस रोकिएको थियो। मापदण्ड संशोधनका केही प्रगति भएको छैन। संविधान दिवसको अवसरमा असोज 3 मा विभूषणको घोषणा हुने गरेको छ। अब करिब 7 हप्ता मात्र बाँकी रहेको र सरकारले पनि यसमा कुनै निर्णय नगरेकाले यो वर्ष विभूषण दिने सम्भावना कम रहेको गृह मन्त्रालयका बताएका खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
विगतमा वैदेशिक रोजगारीमा अदक्ष श्रमिक पठाउने देशका रूपमा नेपाललाई चिनिने गरेकोमा क्रमशः परिचय फेरिन थालेको छ। पछिल्ला वर्षहरूमा सिपयुक्त कामदार बढी जान थालेका छन्। सरकारी तथ्याङ्क अनुसार पछिल्ला 2 वर्षलाई मात्र हेर्दा पनि गएको वर्षको तुलनामा वैदेशिक रोजगारीमा जाने सिपयुक्त जनशक्तिको संख्या यो वर्ष बढेको देखिन्छ। अहिले केही न केही तालिम लिएर विदेश जाने र विगतमा बिना सिप गएका कामदार फर्केर आएपछि सिप परीक्षण गरेर जाने प्रवृत्तिको विकास भएको छ। यही कारण विदेश जाने दक्ष जनशक्तिको संख्या बढेको हो। अघिल्लो आर्थिक वर्ष 2079-80मा वैदेशिक रोजगारीमा जाने कुल कामदार मध्ये सिप सिकेर जानेको संख्या 65% थियो। गएको आर्थिक वर्ष 2080-81मा यो संख्या झण्डै 72% पुगेको छ। कारोबार दैनिकले खबर लेखेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौं।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाचुन्जेल अर्कैको जग्गामा बसेर ज्याला मजदुरी गरेर जीवन चलाइरहेका सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 का चन्द्र कामीका परिवार लिएर यही साहुनको पहिलो हप्ता भारत जानुभयो। गुजारा चलाउन धौधौ भएपछि चन्द्रको श्रीमान श्रीमती भारत गएको 3 दिनमै श्रीमती गोमा कामीको अचानक ज्यान गयो। सब घर ल्याउने रकम समेत नभएपछि चन्द्रले श्रीमतीको शव भारतमै अन्त्येष्टि गर्नुभयो। क्रिया गर्न भने उहाँ फर्केर वीरेन्द्रनगरमै आउनुभयो। तर यहाँ पनि आफ्नो घर नहुँदा अहिले छिमेकीको जग्गामा त्रिपाल हालेर किरिया बस्नु भएको छ। चन्द्रसहित उहाँको 26 वर्षीय छोरा मेघराज कामी र बुहारी त्यही त्रिपालमा बसेर किरिया गरिरहनु भएको छ। वर्षायाममा पानी परिरहेकाले त्रिपाल मुनिको किरियामा उहाँहरूले निकै सकस बेहोर्नु परेको छ। छिमेकीको जग्गामा त्रिपाल मुनि किरिया शीर्षकमा नेपाल समाचार पत्रले खबर छापेको छ।
अब विदेशको खबर। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै हजारौं बंगलादेशी प्रदर्शनकारीहरूको सरकार समर्थकहरूसँग हिंसात्मक झडप हुँदा बंगलादेशमा 50 जना भन्दा धेरैको ज्यान गएको छ। लाठी, चक्कु र बन्दुक प्रयोग भएको झडपमा झन्डै 200 जना घाइते भएका बीबीसीले जनाएको छ। यसअघि सरकारी जागिरमा आरक्षण प्रणाली विरुद्धको विद्यार्थी प्रदर्शन हिंसात्मक हुँदा 200 भन्दा धेरैले ज्यान गुमाएका थिए। यो प्रदर्शन प्रधानमन्त्री हसिनाले आफ्नो 15 वर्षको कार्यकालको सबैभन्दा खराब अशान्ति भएको प्रतिक्रिया दिनुभएको थियो। विद्यार्थी प्रदर्शनलाई सेनाले केही समयका लागि मत्थर बनाए पनि सरकार विरोधी प्रदर्शन फेरि चर्किएको छ। प्रदर्शनकारीलाई नियन्त्रण लिन प्रहरीले अश्रु ग्यास तथा रबरको गोली हान्नु परेको अवस्था छ। केही पूर्व सैन्य अधिकारीहरू विद्यार्थी आन्दोलनमा सहभागी भएका छन्। यसैबीच बंगलादेशका विभिन्न सहरमा आन्दोलन चर्किएपछि भारतीय उच्च आयोगले आफ्ना नागरिकका लागि सचेत रहन भन्दै सूचना निकालेको छ।
अब खेल खबर। काबा महिला भलिबल लीगमा नेपालले पहिलो हार बेहोरेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हिजो भएको खेलमा नेपाल इरानसँग 3-2 को सेटमा पराजित भएको हो। नेपालले पहिलो सेट 16-25ले गुमायो, तर दोस्रो सेटमा नेपालले 25-16ले जित्दै खेललाई 1-1 को बराबरीमा पुर्यायो। तेस्रो सेटमा इरानले 25-23ले जित्यो भने चौथो सेट नेपालले 25-15ले आफ्नो पक्षमा पारेको थियो। पाँचौं सेटमा फेरि इरानले 15-13ले जित्दै नेपाललाई हराएको थियो। इरानले 4 खेलबाट 7 अङ्क बनाउँदा नेपालले 3 खेलबाट 6 अङ्क बनाएको छ। भारतसँग 7, श्रीलंकासँग 4 र माल्दिप्स अङ्कविहीन छ। हिजो भएको पहिलो खेलमा माल्दिप्स श्रीलंकासँग हारेसँगै सेमी फाइनलमा पुग्ने 4 टिमको टुङ्गो लागिसकेको थियो। नेपाल, भारत, इरान र श्रीलंका सेमी फाइनलमा पुगिसकेका छन्। लीग चरणको अन्तिम 2 खेल आज हुँदैछ। आज श्रीलंका र भारत तथा नेपाल र माल्दिप्स बीच प्रतिस्पर्धा हुनेछ।
श्रीलंकामा भएको दोस्रो एकदिवसीय क्रिकेटमा भारत घरेलु टोलीसँग पराजित भएको छ। कोलम्बोमा रहेको आर प्रेमदासा मैदानमा हिजो भएको खेलमा श्रीलंका भारतसँग 32 रनले विजयी भएको हो। जितसँगै श्रीलंकाले 3 खेलको श्रृङ्खला 1-0 को अग्रता बनाएको छ। यसअघि गएको शुक्रबार पहिलो खेलमा खेल बराबरी सकिएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। देशका केही ठाउँमा राति ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै नुवाकोटमा 54.2 र बाजुरामा 47.6 मिलिमिटर पानी परेको छ। यस्तै झापाको दमकमा 30.8 र गोर्खाको बारपाकमा 39 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ।
चितवनको नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघ नियन्त्रणमा लिएको छ। हिजो दिनभर नियन्त्रणमा लिने प्रयास गरिएको भए पनि बेलुकी अबेर मात्रै बाघलाई बेहोस बनाउने सुई हानेर डाट अर्थात बेहोस गरेर नियन्त्रणमा लिएको हो। नारायणगढको मानव बस्ती नजिक नारायणी किनारमा रहेको अन्दाजी 5 वर्षको भाले बाघलाई नियन्त्रणमा लिएको चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ भेटनरी तथा डाक्टर विजय कुमार श्रेष्ठले जानकारी दिनुभयो।
सीमा सुरक्षामा कडाई गर्दै 3 महिना यता 4 एसपीको जिम्मेवारी खोसिएको छ। सीमा क्षेत्रका जिल्लामा खटिएका एसपीहरू तस्करसँग मिलेको भन्दै उजुरी परेपछि सशस्त्र प्रहरी मुख्यालयले 4 एसपी र 1 दर्जन डीएसपीलाई जिम्मेवारीबाट हटाएर नयाँलाई कमान्ड गर्न पठाएको खबर नागरिक दैनिकले छापेको छ।
डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवाद सुल्झाउन सरकारलाई सहयोग नगरेको भन्दै विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई समिति सदस्यमा नयाँ नियुक्त दिनुभएको छ।
सरकारले 5 वर्ष अघि नै प्रस्ताव गरेको निजामती सेवाको राष्ट्रिय नीतिको मस्यौदा प्रस्ताव गायब हुँदै आएको छ। देशको प्रशासन हाँक्ने मुख्य कानूनका रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन बन्न नसकिरहेको अवस्थामा सरकारी सेवालाई दिशानिर्देश गर्ने गरी बनाइएको निजामती सेवाको राष्ट्रिय नीति मस्यौदा समेत गायब पारिएको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ।
सरकारले इजाजत प्राप्त म्यानपावर कम्पनीले वर्षमा कम्तीमा 100 जना श्रमिक वैदेशिक रोजगारीमा पठाउनै पर्ने प्रावधान हटाउने भएको छ। झण्डै 5.5 वर्ष अघि यो प्रावधान ल्याए पनि अव्यवहारिक देखिएको भन्दै कार्यान्वयन नै नगरी हटाउन लागि हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रावधान हटाउन कानून संशोधन गर्न लागेको जनाएको छ। कान्तिपुरले खबर लेखेको छ।
वर्षा र सहकालका देवताका रूपमा पूजा गरिने रातो मच्छिन्द्रनाथको मूर्तिलाई जावलाखेलको ललित मण्डपमा भोटो देखाएपछि रथबाट ओह्रालेर हिजै बुङमती लगिएको छ। कायाकैरनमा अब पालो उखानको।
टालटुले गाग्रो कति दिन टिक्दो?
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
5 जिल्लामा 27 जनामा हैजा पुष्टि, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न सुझाव। डेंगी संक्रमण पनि बढ्दै 73 जिल्लामा 2000 भन्दा बढी संक्रमित।
नीति निर्माण तहमा महिला सहभागिता बढ्दै राज्यको विश्वाससँगै महिला आफै पनि सक्षम हुनुपर्ने मुख्य सचिव गर्तौलाको भनाई।
ब्याज अनुदानको सहुलियत ऋण सुविधा उपयोग गर्नबाट नागरिक वञ्चित, चेक बाउन्स गर्ने र ऋण नतिर्ने 52,000 भन्दा धेरै कालो सूचीमा।
बंगलादेशमा सरकार विरोधी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। आफ्ना नागरिकलाई सतर्क रहन भारतीय उच्च आयोगको आग्रह।
र काबा महिला भलिबल लिगमा नेपालको पहिलो हार, इरानसँग 3-2 को सेटमा पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा छापिएको गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एउटा पार्टी कार्यालयभित्र पसेका एकजना नेतालाई भित्रबाट कसैले गलत्याएर बाहिर निकालेको छ। उनी बाहिर भुइँमा पछारिएका छन् अनि उनी नजिकै उभिरहेका अर्का मान्छे उनलाई भन्दैछन्, न गुन्डा, न ठेकदार, न थुना पर्या छ, न कालो सूचीमा, त्यस्तो मान्छे मन्त्री बन्छु भनेर जिद्दी नगर्नु भनेर मैले भनेको थिएँ नि त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।